नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 8 को सामाजिक अध्ययन अन्तर्गत विकासको अवधारणा भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ।
आजको हाम्रो शीर्षक रहेको छ पाठ 1 विकासको अवधारणा। यस शीर्षक अन्तर्गत भाइ बहिनीहरू आज हामी विकासको परिचयबाट हाम्रो पाठ सुरु गर्नेछौँ। त्यसरी नै विकासमा स्रोत र साधनहरूको कस्तो खालके महत्त्व रहेको हुन्छ भन्ने कुराको जानकारी उपलब्ध गर्नेछौँ र साथसाथै विकासको आवश्यकता र महत्त्व किन रहेको छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। विकास भनेको प्रगति वा सकारात्मक परिवर्तन हो भन्ने अर्थ हामीले बुझेका छौँ, हैन? र कुनै पनि कुरा सुधारिँदै गएको स्थिति, उन्नति र विभिन्न भएको क्रमिक परिवर्तन, वृद्धि, विस्तार र कुनै पनि ठाउँको सकारात्मक परिवर्तनलाई पनि हामी विकास भन्न सक्छौँ। र सामान्यतया विकास भन्नाले उन्नति, प्रगति भन्ने नै हामी बुझ्छौँ, हैन त? र सामान्यतया तपाईहरुले विकास भन्ने शब्दलाई सुनि पनि रहनु भएको छ है। जस्तै कुनै ठाउँको या कुनै गाउँको विकास भएको छ, उसको व्यवहारमा पनि विकास हुँदै गएको छ भन्ने पनि हामी मान्छेलाई पनि अलिकता रिलेट गरेर भन्ने पनि गर्छौँ, हैन? तर आज हामी जुन विकासको अवधारणाको बारेमा कुरा गर्दैछौँ, यो हाम्रो समाजमा हुने परिवर्तनको बारेमा हामी कुरा गर्दैछौँ। तसर्थ तपाईहरुलाई मैले यो एउटा चित्र देखाउन खोजेँ। हेर्नुस् त, यो चित्रलाई निहालेर हेर्नुस् त भाइ बहिनीहरू। मैले यस चित्रमा हाम्रो समाज देखाउन खोज्दैछु है। जुन समाज परम्परागत समाज थियो र अहिले हामी आधुनिक समाजमा आइपुगेका छौँ। मानिसहरूको जनजीवनमा यो परम्परागत समाजदेखि आधुनिक समाजसम्म आउनमा धेरैवटा परिवर्तनहरूबाट गुज्रिनु परेको छ र एकदमै कठिनपूर्ण रूपमा यो समाज परिवर्तन हुँदै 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 आएर आधुनिक समाजमा पुगेको छ। तसर्थ परम्परागत समाजलाई हेर्दाखेरि हेर्नुहोस् त, यस चित्रमा मानिसहरूको बसोबास र यस समाजमा कुनै पनि परिवर्तन नभएको, मान्छे खालि खाना जुटाउनको लागि मात्रै बाँचिरहेको जस्तो देखिन्छ भने अहिलेको यस आधुनिक समाजमा मानिसहरू विभिन्न तरिकाको पूर्वाधारहरू विकास भएको, जस्तै कि उद्योग, स्वास्थ्य चौकी, विद्यालय, विभिन्न यातायातको सुविधा रहेको समाज नै हाम्रो अहिलेको आधुनिक समाज रहेको छ। तसर्थ यो समाज र यो समाजलाई हेर्दाखेरि तपाईले परम्परागतदेखि आधुनिकमा धेरै परिवर्तन भएको यस चित्रमा देख्न सक्नुहुन्छ। एउटा मैले तपाईहरूलाई एकदमै सरल उदाहरण दिन खोजेको यस चित्रको मार्फतबाट, र यसलाई पनि हामीले यस्तो खालके सकारात्मक परिवर्तन जसले समाजलाई परिवर्तन गर्छ, जसले मानिसको दैनिकी क्रियाकलापहरूमा एक किसिमको परिवर्तन ल्याउँछ भनेदेखि त्यसलाई हामी विकास भन्छौँ है। अहिलेको आधुनिक समाजको विकासलाई हामी कसरी परिभाषित गर्छौँ भन्नाले यसले सामाजिक तथा आर्थिक पक्षमा आउने विभिन्न गुणात्मक र मात्रात्मक परिवर्तनलाई नै विकास भन्ने हामी बुझ्छौँ। अहिलेको समाजलाई आर्थिक रूपमा पनि सबल समाज र सामाजिक रूपमा पनि एकदमै परिवर्तित समाज नै हाम्रो आधुनिक समाज हो र यसलाई नै हामी विकासको परिचय दिन सक्छौँ। अहिले हामी आधुनिक समाजमा छौँ र आधुनिक समाजमा मानिसको क्रियाकलाप, विशेषतः आर्थिक क्रियाकलाप भन्नाले पेसामा पनि धेरै परिवर्तनहरू आइसकेको छ र यसले हाम्रो समाजमा पनि विभिन्न किसिमको भाषा, धर्म, संस्कृति, परम्परामा पनि विविध परिवर्तनहरू ल्याइसकेको हामी देख्न सक्छौँ। तसर्थ कुनै पनि समाजको या भनौँ विकासको अवधारणा बुझ्नको लागि हामीले त्यो समाजको आर्थिक र सामाजिक स्थिति र परिवर्तनहरू कतिको भएको छ भन्ने कुरामा मूल्याङ्कन गर्न सक्छौँ। अब विकासको परिभाषा र विकासलाई अझै विस्तृत रूपमा बुझ्नको लागि यदि कुनै पनि क्षेत्रमा जस्तै कि प्रति व्यक्ति आयमा वृद्धि, मेसिन र प्रविधिमा विशिष्टीकरण, खानीको विकास, औद्योगिकीकरण र सहरीकरण जस्ता विविध क्षेत्रमा विकास वा परिवर्तन या रूपान्तरण वा प्रगति भएको छ भने त्यसलाई पनि हामी विकास भन्न सक्छौँ। हेर्नुहोस् त, मैले यहाँ एउटा समाजमा आएको परिवर्तनको एउटा चित्र कोरेको छु जसमा मैले विभिन्न युगहरूको बारेमा तपाईहरूलाई बुझाउँछु है। ल, सर्वप्रथम हामीले कक्षा 7 मा पनि यसको बारेमा चर्चा गरेको थियौँ विस्तृत रूपमा र मैले यसमा तपाईहरूलाई थोरै पुनरावृत्ति होस् भनेर चाहिँ यो चार्टबाट तपाईहरूलाई समाजको विकासक्रम कसरी भएको थियो भन्ने बारेमा थोरै जानकारी दिन चाहन्छु। सर्वप्रथम मानिसहरूको समाज ढुङ्गे युगबाट सुरु भयो हैन, र त्यसरी नै अर्को युग रहेको थियो बर्बर युग। ढुङ्गे युगमा मानिसहरूमा बसोबास गर्ने त्यस्तो केही कुराहरू थिएन, मानिसहरू
आफ्नो जीवनयापन गर्नका लागि जनावरहरूको शिकार गरेर खाने गर्दथे भने उनीहरू गुफामा बस्दथे र एउटा समाज निर्माण भएको क्रम थिएन। तर बर्बर युगमा आउन्जेलसम्म मानिसहरूले आफ्नो बसोबास,
समूहमा बस्ने बानी र बिस्तारै कृषिमा पनि या भनौँ कृषि क्रियाकलाप पनि सुरु गरे र त्यस सँगसँगै मानिसहरूले विभिन्न हात हतियारहरूको पनि निर्माण गरे, विभिन्न कृषिजन्य उत्पादनहरू पनि आफ्नो जीवनमा प्रयोग गर्न थाले र त्यस सँगसँगै पछि आयो हाम्रो आधुनिक युग, जुन अहिले हामी हाम्रो युगमा पनि हामी यसलाई गर्ने गर्दछौँ। र आधुनिक युगमा क्रमशः विभिन्न कुराहरूमा परिवर्तन हुँदै गयो है। प्रविधिमा, भाषामा, सिपमा, मानिसहरूको ज्ञान, धर्म, यी सबै कुराको चाहिँ विकास हुँदै हुँदै गएर चाहिँ अहिले हामी आधुनिक समाजमा पुगेको छौँ र यही सकारात्मक परिवर्तनहरूलाई नै हामी के भन्छौँ त? विकास भनेर भन्छौँ। तसर्थ भाइ बहिनीहरू, तपाईँहरूले विकासको अर्थलाई भनौँ या विकासलाई अब परिभाषित गर्न सक्नुहुन्छ र निष्कर्षमा मैले तपाईँलाई के भन्न चाहेँ भने विकास भनेको सामाजिक परिवर्तनको प्रक्रिया हो जुन सकारात्मक परिवर्तनसँग सम्बन्धित छ। हेर्नुहोस् है, नकारात्मक यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। हाम्रो समाजको कुनै पनि सकारात्मक परिवर्तन हुन्छ भने त्यसलाई हामीले विकास भन्न मिल्यो, तर हाम्रो समाजमा यदि कुनै पनि नकारात्मक चिजहरू भइरहेको छ भने त्यसलाई हामी विकास भन्न मिल्दैन। तसर्थ विकास भनेको केसँग जोडिएको रहेछ त? सकारात्मक परिवर्तनसँग जोडिएको रहेछ। यति सम्झिन सकिन्छ। अब विकास परम्परागत अवस्थाबाट उठेर आधुनिक अवस्थातिर उन्मुख भएको कुरा त हामी सबैजनाले पढिसकेका छौँ है। विकासको प्रक्रिया कुनै समाजमा ढिलो र कुनै समाजमा छिटो हुने गर्दछ र यो निरन्तर फेरि चलि पनि रहन्छ है। समाजको परिवर्तन कहिले पनि रोकिँदैन, एउटा निरन्तर हुने प्रक्रिया हो। तसर्थ समाज परिवर्तन हुनमा, समाज छिटो छिटो परिवर्तन हुनमा या समाज एकदमै ढिलो तरिकाले परिवर्तन हुनुमा केही तत्त्वहरूले प्रमुख भूमिका खेलेका हुन्छन् र एउटा प्रमुख तत्त्व रहेको छ दक्ष, इमान्दार र कामप्रति लगनशील जनशक्ति। यदि कुनै ठाउँमा दक्ष, इमान्दार र कामप्रति लगनशील जनशक्तिको बसोबास छ भने त्यो ठाउँको विकास एकदमै तीव्र रूपमा हुने गर्दछ। अब दक्ष जनशक्ति भन्नाले कस्तो जनशक्ति भन्नाले शिक्षित, स्वस्थ र सिप भएको। हेर्नुहोस् है, यी तीनटा कुरा जनशक्तिमा भएको ठाउँमा विकास एकदमै छिटो हुन्छ। समाज परिवर्तन गर्ने कुनै पनि एउटा घर बन्नको लागि त्यहाँ के को आवश्यकता पर्दछ त? झ्याल, त्यसरी नै ढोका है, त्यसरी नै छाना, त्यसरी नै विविध अरू कुराहरू। तर बेसिक कुरा अन्तर्गत हाम्रो घरमा झ्याल र ढोका एकदमै जरुरी हुन्छ एउटा घरको लागि भने जस्तै विकासका लागि पनि के जरुरी छ त? दक्ष जनशक्ति र वित्तीय स्रोत। अब कुनै पनि ठाउँको विकासको कार्य अगाडि बढाउनका लागि विभिन्न स्रोत र साधनको प्रभावकारी उपयोग गर्नुपर्छ। अब तपाईलाई लाग्ला यो स्रोत र साधन भनेको के हो? हेर्नुहोस् त, स्रोत र साधन भनेको हाम्रो प्रकृतिमा रहेको विभिन्न है मानिस, त्यसरी नै जीवजन्तु, जति पनि हामी जनावर, पक्षी, जति पनि जीवित जन्तुहरू छन् र त्यसरी नै अर्को भनेको बोट बिरुवा जस्ता जीवित वस्तुहरूले उपयोग गरेर आफ्नो जीवनयापन सहज र सरल बनाउन सक्छन्। त्यसलाई नै हामी स्रोत र साधन भन्छौँ है। यस्ता स्रोत र साधनलाई अरू तीनवटा भागमा हामी विभाजित गर्छौँ र त्यो भनेको एउटा प्राकृतिक भयो, अर्को मानवीय स्रोत र तेस्रो रहेको छ वित्तीय स्रोत। योभन्दा अगाडिकोमा पनि देखाएँ वित्तीय स्रोत। मैले तपाईँलाई अघि नै भनिहालेँ स्रोत र साधनको विभिन्न तीन प्रकार हुन्छन्। अब हामी जानौँ यी विविध प्राकृतिक, मानवीय र वित्तीय स्रोत भनेको के हो र यसले विकासको कार्यमा या भनौँ यसको विकासलाई कस्तो आवश्यकता पर्दछ त। हामीलाई प्राकृतिक भन्ने बित्तिकै केसँग जोडिएको हुन्छ भन्दाखेरि प्रकृतिसँग, होइन त भाइ बहिनीहरू? तसर्थ प्रकृतिले दिएको निशुल्क रूपमा जति पनि सुख सुविधाहरू छ र जति पनि स्रोतहरू छ त्यसलाई नै हामी प्राकृतिक स्रोत भन्छौँ र यस अन्तर्गत जल, बोट बिरुवा, वन जङ्गल, होइन? र भन्दै जानुहोस् त ल के के पर्दछ हो, हिमाल, पहाड, होइन? त्यसरी नै बोट बिरुवा, माटो जहाँ हामी कृषि गर्छौँ, होइन? सूर्यको किरण लगायतका विभिन्न अरू प्रकृतिले दिएका सबै कुरा हाम्रो प्राकृतिक स्रोत अन्तर्गत पर्दछन् है।
र यी प्राकृतिक स्रोतहरू बिना हामी कुनै पनि जनशक्तिले हामी विकासका कार्यहरू अगाडि बढाउन सक्दैनौँ, सम्भव पनि छैन। यही प्रकृतिले दिएको कुराहरूबाट नै हामीले के गर्न सक्छौँ त? हाम्रो समाजको विकासको लागि हामी काम गर्न सक्छौँ। अब मैले यस कुरालाई मानवीय स्रोतसँग जोडेँ है भाइ बहिनीहरू। हेर्नुहोस् त, प्रकृतिले त हामीलाई जल दिएको छ, जङ्गल पनि दिएको छ, माटो दिएको छ, विभिन्न खनिजहरू दिएको छ, तर के यो प्रकृतिको देनलाई मानवको प्रयोग बिना, मानवले यस प्रकृतिको देनलाई नचलाइकन के विकास सम्भव छ त? हो, अवश्य पनि सम्भव छैन, हैन? तसर्थ सिप, क्षमता, शिक्षा र अनुभव भएको मानिसहरूको समूहलाई नै हामी पहिला त मानवीय स्रोत भन्छौँ, हैन? र यस्तो जनशक्ति वा मानव संसाधनले नै प्राकृतिक स्रोत र साधनको परिचालन गर्छ, बुझ्नुभयो नि? तसर्थ हामीलाई मानवीय स्रोत किन चाहिने रहेछ त भन्दाखेरि मानवीय स्रोतले नै हाम्रो प्रकृतिमा रहेको, हेर्नुहोस् है, प्रकृतिमा रहेको प्राकृतिक स्रोतहरूको परिचालन गर्दछ र विविध विकासका गतिविधि पनि प्रभावकारी बनाउँदछ है। अब यदि कुनै पनि देशको मानवीय स्रोत या भनौँ जनशक्ति अभावमा छ भने त्यो देशले कहिले पनि प्रगति गर्न सक्दैन। मानवीय स्रोत साधन बिना देशको विकास सम्भव नै छैन। उदाहरणको रूपमा हामी नेपाललाई पनि लिन सक्छौँ। हाम्रो देशमा प्रशस्त मात्रामा प्राकृतिक स्रोत त छ, तर मानवीय स्रोतको अभावले गर्दाखेरि हाम्रो भने जस्तो विकासमा या भनौँ विकासका गतिविधिहरूमा त्यति तीव्र रूपमा विकास हुन सकिरहेको छैन, हैन? हामीले हाम्रो समुदायमा, समाजमा पनि देख्न सक्छौँ, समयमा बाटो बनिरहेको हुँदैन, समयमा ढलहरू निकास भइरहेको हुँदैन, समयमा विभिन्न विकासका कार्यहरू भइरहेको हामी नभएको हामी देख्न सक्छौँ, हैन? तसर्थ हामीले हाम्रो नेपाल देशलाई पनि मानवीय स्रोतको अभावले भइरहेको विभिन्न अप्ठ्यारा र समस्याहरूलाई चाहिँ जोड्न सक्छौँ है। अब कुरा गरौँ भाइ बहिनीहरू वित्तीय स्रोतको बारेमा है। वित्तीय स्रोत भन्नाले के बुझिन्छ त? हेर्नुहोस् त, अब प्राकृतिक स्रोत पनि छ, त्यसलाई परिचालन गर्न मानवीय स्रोत पनि छ, तर अब आए यहाँ धेरै इम्पोर्टेन्ट कुरा हेर्नुहोस् है। वित्तीय स्रोत भनेको यस्ता स्रोतहरू जुन चाहिँ पुँजी पैसासँग जोडिएका हुन्छन्, मुद्रा है, यस्तो प्रणालीलाई चाहिँ हामी वित्तीय स्रोत भन्छौँ। अब हामीसँग प्राकृतिक स्रोत हुँदाहुँदै, मानवीय शक्ति हुँदाहुँदै पनि यदि हामीसँग बजेट छैन, पैसा छैन भनेदेखि हामीले विकासको कार्यहरू अगाडि बढाउन सक्दैनौँ है। तसर्थ वित्तीय स्रोत अन्तर्गत हाम्रो मुद्रा, बजेट, पैसा है, सिम्पल रूपमा भन्नुपर्दा हामी यसलाई पैसा पनि भन्न सक्छौँ। यी विभिन्न प्रणालीहरू यदि हामीसँग छैनन् भने यसले हाम्रो विकासको कार्यहरूलाई अगाडि बढाउन सक्दैन र यो एकदमै महत्त्वपूर्ण स्रोतको रूपमा लिइन्छ। जुन देशमा वित्तीय स्रोत पर्याप्त छ त्यहाँ बढी विकास हुन्छ, हैन, त्यो हामी सबैलाई थाहा छ। जुन देशमा वित्तीय स्रोत पर्याप्त छैन त्यहाँ विकास कम हुन्छ। हाम्रो देशमा वित्तीय स्रोतको अभावले गर्दा सोचे अनुरूपको कार्यहरू सञ्चालन हुन सकिरहेको अवस्था छैन। त्यसैले वित्तीय स्रोतका आधारमा कुनै पनि देशलाई विभिन्न, तसर्थ कुनै पनि देशलाई वित्तीय स्रोतकै आधारमा चाहिँ विकासोन्मुख, अल्पविकसित या विकसित हो भन्ने कुराको निर्धारण गरिन्छ। जस्तै कि हामी चाइना, जापान, अमेरिका जस्ता देशहरूलाई चाहिँ उनीहरूको वित्तीय स्रोतको आधारमा चाहिँ हामी विकासोन्मुख हो कि अल्पविकसित हो या विकसित हो भन्ने कुराको निर्धारण गर्न सक्छौँ। र हाम्रो देश नेपाललाई चाहिँ हामी अल्पविकसित देशमा निर्धारण गर्न सक्छौँ, किनकि हाम्रो देशमा विकासको गतिविधिहरू धेरै भइरहेका त छन्, तर पूर्ण रूपमा नभएका कारणले चाहिँ हाम्रो देश नेपाल चाहिँ भाइ बहिनीहरू अल्पविकसित देशमा पर्दछ है। अब मैले विकासको परिभाषा, विकासमा स्रोत र साधनको आवश्यकताको बारेमा कुरा गर्दा गर्दै भाइ बहिनीहरू विकासको आवश्यकता र महत्त्व किन छ हेर्नुहोस् त। विकासको हामीलाई आवश्यकता किन छ भन्दाखेरि उपलब्ध स्रोत र साधनको परिचालन गर्न। हामीसँग नेपालमा विभिन्न स्रोत अन्तर्गत जल हैन, पानीको एकदमै राम्रो स्रोत रहेको छ। अब यसलाई राम्रोसँग परिचालन गर्न सक्नु पर्यो। यदि हामीले राम्रोसँग यसको परिचालन गर्न सक्यौँ भनेदेखि नेपाल पनि एउटा विकसित देशको रूपमा परिचित हुन सक्दछ है। त्यसरी नै विकासका पूर्वाधारहरू निर्माण गर्न है, विकासका लागि विभिन्न पूर्वाधारहरूको कमी रहेको छ। त्यो पूर्वाधारहरू निर्माण हुन सक्यो भने अवश्य पनि हामीले देशमा राम्रो विकासहरूको मुख देख्नेछौँ है। र त्यस्तै अन्तर्गत अर्को रहेको छ रोजगारी वा आत्मनिर्भरताको अवसर निर्माण गर्न।
यदि विकास भइरह्यो भने दक्ष जनशक्तिहरूको लागि विभिन्न रोजगारीको अवसरहरू खुल्नेछ र मानिसहरू आत्मनिर्भर भएर चाहिँ काम गर्नेछन्। तसर्थ यो पनि एकदमै महत्त्वपूर्ण आवश्यकताको रूपमा रहेको छ। र अर्को रहेको छ हाम्रो सामाजिक सांस्कृतिक पहिचान सहित गुणस्तरीय जीवनको निर्वाह गर्नको लागि। कुनै पनि परिवार एउटा गुणस्तर जीवन निर्वाह गर्न चाहन्छ र त्यसका लागि समाज परिवर्तन हुन अत्यन्त आवश्यक छ, उसको सक्षमता वृद्धि हुन अत्यन्त आवश्यक रहेको हुन्छ। तसर्थ सामाजिक सांस्कृतिक पहिचान सहित गुणस्तरीय जीवन पनि निर्वाह गर्ने पनि हाम्रो विकासको आवश्यकता रहेको छ। अर्को रहेको छ आर्थिक र सामाजिक रूपान्तरण। यदि हामीले विकासको क्रम बढ्दै गएको खण्डमा हाम्रो आर्थिक अवस्था र सामाजिक रूपान्तरण पनि एकदमै हुन सक्छ र यसले हाम्रो देशको पूर्ण रूपमा विकास गर्न सक्छ। त्यस सँगसँगै विभिन्न नयाँ आविष्कार प्रविधि मार्फत मानवीय आवश्यकताहरूको परिपूर्ति गर्न, समावेशी सहभागिता, सुशासन, सामाजिक न्याय प्रणाली आदिहरूमा प्रोत्साहन गर्न पनि हामीलाई विकासको आवश्यकता रहेको छ। तसर्थ निष्कर्षमा बुझ्नु पर्दाखेरि हामीले कुनै पनि ठाउँमा, कुनै पनि देशमा यदि सकारात्मक परिवर्तनहरू भइरहन्छ र त्यसका लागि विविध तत्त्वहरूको पनि साथ हुन्छ भनेदेखि त्यो ठाउँको विकास अवश्य पनि हुन्छ र यो जरुरी कुरा हो। विकास भए मात्रै देशमा अरू चिजहरूको पनि परिवर्तन हुन थाल्दछ है, र अरू परिवर्तनले नै विकासको मूल आधार पनि हो। तसर्थ आजको कक्षामा मलाई लाग्छ तपाईहरुले विकासको अवधारणालाई राम्रोसँग बुझ्नुभयो होला र सँगसँगै हामीलाई विकास गर्नको लागि हाम्रो स्रोत र साधनको किन हामीलाई आवश्यकता पर्छ र विकासको आवश्यकता र महत्त्व के रहेको छ भन्ने बारेमा पनि तपाईहरुले राम्रोसँग अध्ययन गर्नुभयो होला। जानुभन्दा अगाडि म तपाईहरुलाई यस शीर्षक अन्तर्गत केही प्रश्नहरू छोडेर जान चाहन्छु र आशा गर्छु तपाईहरुले त्यस प्रश्नहरूलाई अवश्य पनि गृह कार्यको रूपमा घरमा अभ्यास गर्नुहुनेछ है। प्रश्न नम्बर 1 रहेको छ, विकासको परिभाषा लेख्नुहोस्। प्रश्न नम्बर 2 रहेको छ, विकासका काम अगाडि बढाउन स्रोत र साधनको भूमिका कस्तो रहेको छ त्यसबारे चर्चा गर्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, हाम्रो देशमा विकासको आवश्यकता किन छ, यसलाई प्रश्नसँग लेख्नुहोस्। हस् त, तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।